साथीहरू, स्वागत गरे तपाईहरुलाई यो दिउँसोको अपडेटका साथ यो मैदानमा। आज निकै टेलिभिजन कर्मीहरू, हिमालयन टेलिभिजन, एनटिभी लगायतका अन्य साथीहरू चाहिँ आउनु भइसकेको छ भने आज यो जुन ब्लकको पछाडि प्याराफिट पछाडि चाहिँ यसरी स्लोप गर्ने कामहरू चाहिँ निकै नै अगाडि बढिसकेको छ। जुन बिहानको दृश्यमा देखाएको यो खाल्डोहरू अहिले पुरेर चाहिँ यसमा माटोको लेयरिङ गरिसकेको छ र त्यो सँगसँगै चाहिँ स्लोप डिजाइनका कामहरू भइसकेको र अब यो जुन मैले हिँडिरहेको बाटोमा चाहिँ पछि ग्राभलिङ गरेर अझ एउटा राम्रो खालको बाटो निर्माणका कार्यहरू हुनेवाला, यो पनि साथीहरूलाई मैले जानकारी गराएँ। कुर्सी जडान लगायत अन्य काम पनि आज चाहिँ निकै नै धेरै भइरहेको छ। आज मल्टिपल कामहरू यो ट्युब मैदानमा भइरहेको छ। रेलिङ चिल्याउने, यता ब्लक एमा पाइलिङका लागि फर्मा ठोक्ने, साथै यो तल्लो भूभागमा यसरी क्यानल निर्माणका सरसफाइका कामहरू लगायत चाहिँ यो जुन हाम्रो यतापट्टि रहेको यसरी प्याराफिट एफको तल्लो भूभागमा रहेको यो भागमा चाहिँ सोइल फिलिङ गरेर स्लोप बनाउने लगायतका अन्य धेरै कामहरू ट्युब मैदानमा हामीले देख्न पाइरहेका छौँ। भने दिनौँ रूपमा झिलमिल बनेको यो ट्युब मैदानले अहिले धेरै नै साथी, धेरै नै हाम्रो सञ्चारकर्मीको मन जितेको छ र आज पनि सोही अपडेट लिनलाई हिमालयन टेलिभिजनका न्युज रिपोर्टर लगायत अन्य न्युज रिपोर्टरहरू चाहिँ आएर बसिसक्नुभएका छ यहाँनिर भिडियोग्राफी लगायत अन्य कामका लागि भने हामी पनि त्यही अपडेटका साथ तपाईँहरूमाझ प्रस्तुत भएका छौँ। साथीहरू, यसरी प्याराफिटको बाहिरी भूभागमा आज सोइल फिलिङको कामहरूले अग्रता लिइसकेको छ। साथै यता हामीले हेऱ्यौँ भने जुन सी ब्लक छ, यो सी ब्लकमा कुर्सी जडानका लागि कुर्सीहरू बोक्ने काम पनि सुरु भएको छ। आज एउटा पार्टेसनमा कुर्सीले अग्रता लिइसकेको छ र जुन यताको भाग छ त्यसमा पनि कुर्सी बोक्ने कामहरू यसरी नै अगाडि बढिरहेको छ। रेलिङ लगायत अन्य काम पनि यो ट्युब मैदानमा दिनौँ रूपमा चाहिँ अगाडि बढिरहेको हामीले पाइरहेका छौँ। ब्लक ए तर्फका कामहरू एकचोटि नजिकबाट निहाल्यौँ। ब्लक एमा आज सरसफाई र कुर्सीका लागि पोइन्ट दिने कामहरू भइरहेको छ भने यता साइडतिर चाहिँ रेलिङ यो जुन हाम्रो सेफ्टी पाइलिङका लागि कामहरू भएको देख्न पाइरहेका छौँ। सेफ्टी पाइलिङका लागि बिम बाँध्ने र त्यसमा फेरि फर्मा ठोक्ने कामहरू उतातर्फ भइरहेको छ। यतातर्फ बिस्तारै बी ब्लकतर्फ पनि एकचोटि हेरिहालौँ। बी ब्लकतर्फ आज कुनै खालका कामहरू चाहिँ देख्न पाइएका छैनौँ। रेलिङका कामहरू केही कामहरू उता देखिरहेका छौँ भने सीमा चाहिँ कुर्सी जडानका कामहरू अलिकति एग्रेसिभ नै भएर भइरहेको छ यता। भने दिनौँ रूपमा यसरी कुर्सी जडान गर्ने कामले निकै सुन्दर देखिन थालिसकेको छ यो ट्युब मैदानको प्याराफिट। रेलिङका कामहरू पनि लगभग सकिने सकिने अवस्थामा छ। यतापट्टि हामीले निलो कुर्सी जडान पनि देखिसक्यौँ। अब उतापट्टि जुन भागहरू छ, यता पछाडिको भागहरूमा आज निकै खालको एउटा रोचक दृश्य देखिन थालेको छ, जुन चाहिँ हाम्रो यो ब्लकको पछाडिका स्लोपहरूमा माटो फिलिङ गरेर एउटा स्लोप निर्माण गर्ने। अहिले हामीले यो देखेको एफ ब्लक पछाडिको माटो फिलिङका काममा चाहिँ अहिले स्लोपको काम मात्रै गरिन्छ भने कुनै खालका ढलान लगायत अन्य कामहरू चाहिँ यो फेजमा नहुने जानकारी आएको छ। र यो बाटो छ यसरी ऱ्याप गरेर डेन्जरको साइन लगाएको यी बाटोहरू चाहिँ अब बाटो हुनेछ। यसमा पनि ग्राभलिङका कामहरू चाहिँ एक फेजमा हुन्छ भने अर्को फेजमा चाहिँ यसलाई पनि पक्की ढलान या पक्की पिच गरेर चाहिँ अझ सुन्दर बाटो निर्माणको काम चाहिँ हुनेवाला छ। यसरी टियु मैदानको ग्राउन्डमा दिनौँ रूपमा ग्रास कटिङका र सरसफाइका कामहरू भइरहेका छन् भने निकै सुन्दर पिच निर्माण भइरहेको यो टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा अब एनपिएल सिजन 2 को तयारी भव्य सभ्यका रूपमा भइरहेको देख्न पाइरहेका छौँ। यो एफ ब्लक पछाडि आज सोइल फिलिङको काम भएको तपाईहरुलाई जानकारी गराइसकेको छु भने निकै सुन्दर देखिन थालिसकेका यी कुर्सीहरूले नेपालीको शान, नेपाली क्रिकेटका एउटा गौरवशाली योजना यो टियु क्रिकेट मैदानको स्टेडियमलाई पूर्णता तथा अन्तिम चरणका कामहरूतिर अगाडि बढिसकेको र आगामी जुन बजेट मार्फत पूर्ण यसमा चाहिँ अझ पनि राम्रा राम्रा संरचना तयार पार्ने कुरा चाहिँ सदनदेखि संसदसम्म चलिरहेको पनि हामीलाई अवगत नै छ। यो ब्लक एमा आज सरसफाई र ड्रिलिङका कामहरू भइरहेका छन् र साइडमा देखिएको यो बिम छ। यो बिममा मिरर पाइलिङका लागि अब भोलिदेखि फर्माको काम हुने देखिन थालिसकेका छन्। र यो अर्को पनि जानकारी, यो जुन टावर छ, यो भ्यू टावर, वाच टावर, यसको तल चाहिँ टोयलेट, अस्थायी टोयलेट राखिनेछ। एनपिएलको गेमका लागि एउटा टोयलेटको आवश्यकता भएको हुँदाखेरि यसमा चाहिँ टोयलेट राख्ने भन्ने जानकारी पनि आइसकेको साथीहरूमाझ मैले बताउन चाहे भने पूर्वी मोडामा त दिनौँ रूपमा कामहरू अगाडि बढिरहेका छन्। जुन यो शानदार देखिने पूर्वी मोडाको भिडियो तपाईहरुलाई बिहानको अपडेटमा पनि देखाएको थिएँ नजिकैबाट भने अहिले चाहिँ यसरी यो दृश्य तपाईहरु सामु प्रस्तुत गर्दैछु। हिजो साँझ प्यानल बक्स आए लगत्तै फेरि चाहिँ प्यानल फाउन्डेसनका निर्माण तीव्र भइरहेको छ। 12 भन्दा बढी बनिसकेर यसरी बाहिर राखेका यी प्यानल फाउन्डेसन बाहेक अझ पनि प्यानल फाउन्डेसन बन्ने कार्य निकै अगाडि बढिसकेको छ। जम्मा 24वटा प्यानल फाउन्डेसनको काम चाहिँ यो टियु मैदानमा हुनपर्ने र अहिले 12 देखि 14वटा प्यानल फाउन्डेसनका निर्माण भइसकेका छन् भने अरू चाहिँ प्रोसेसमा रहेको हामीले देख्न पाइरहेका छौँ। आज ब्लक एमा सरसफाई र चिल्लाउने कामले चाहिँ एउटा स्ट्यान्ड पाएको छ भने यतापट्टि जुन ब्लक बी छ, ब्लक बीमा आज केही पनि खालका कामहरू चाहिँ भइरहेको छैन। अहिले दिउँसोको 2 बजिसकेको छ। यो अपडेट तयार पार्दासम्म अहिले दिउँसोको 2 बजिसकेको छ भने हिजो बेलुका जुन कुर्सीका कामहरू देखाएको थिए त्योभन्दा चाहिँ केही बढी कुर्सी अहिले सीमा अवस्थित छ। तपाईहरु आफैले पनि अन्दाज गर्न सक्नुहुन्छ। आज मल्टिपल काम चाहिँ टियु मैदानमा भएको हुनाले कर्मचारी कामदारलाई चाहिँ हरेक पार्टमा विभाजित गरेर काम लगाएका र त्यही कामको परिणामस्वरूप आज कुर्सीमा चाहिँ केही खालको अलिकति कामहरू सुस्त भएको हामीले पाइरहेका छौँ।
अनि वेयर हाउसमा सम्पूर्ण कुर्सी राखेको छ र त्यसको पनि अब केही कामहरू सुरु भइसकेको छ। जुन यो झ्यालमा निकै धेरै कुर्सी थियो, त्यो कुर्सी बिस्तारै सकिँदै गएको छ भने यतापट्टि कुर्सीहरू भरिँदै आइरहेका छन् त्यो मैदानमा। केही दिनदेखि ग्राउन्ड निर्माणमा चाहिँ धेरै कामदारहरू खटिरहनु भएको छ र अहिले जुन खाजा खाने अवस्था भएको र खाजा खाने टाइम भएको हुँदाखेरि हामीले चाहिँ यहाँनिर कामदारहरू देखिसकेका छैन भने हामीले अहिले पनि यहाँका कामहरू देख्न सक्छौँ। यहाँनिर आज ग्रास कटिङ गरेर यसरी थुप्रो बनाएर राखिसकेका छन् भने केही ठाउँमा यो सेतो भाग देखेको छ, यो बालुवा हालेर एउटा जुन फर्मेसन राम्रो खालको स्टेबल फर्मेसनका कामहरू पनि गर्न थालिएका छन् र पिच चाहिँ अहिले राम्रो सुन्दर देखिन थालिसकेको हामीले देख्न सक्छौँ भने यसरी वरिपरि हेर्दाखेरि चाहिँ एक खालका कामहरूले चाहिँ गति लिएकै मान्नुपर्छ। अब अन्तिम अन्तिम चरणमा आइसक्दाखेरि टियु मैदानले चाहिँ निकै आकर्षक अनुहार बोकेर समस्त क्रिकेट प्रेमीको मुटुमा बस्न थालिसकेको छ। हामीले यी नै जुन सिटहरू देखेको छ यसमै बसेर चाहिँ हामीले टियु मैदानमा अब एनपिएल सिजन 2 को तयारी गर्दा हुन्छ। हामीले चाँडै यो अवसर र यो मौका, यो खुसियाली बाँड्नलाई यो टियु मैदानका यी प्याराफिटहरूमा चाहिँ आफ्नो राष्ट्रिय खेलाडी, आफ्नो राष्ट्रिय टिम, आफ्नो राष्ट्रिय प्लेयरको गुणगान गाउने समय आइसकेको पनि साथीहरूमाझ जानकारी गराउँछु। होर्डिङ बोर्डका केही कामहरू अहिलेका लागि चाहिँ हुने छैन। होर्डिङ बोर्डमा चाहिँ यसरी नै अहिले अवस्थित छ र होर्डिङ बोर्डलाई पछि अर्को बजेट आए सँगसँगै चाहिँ यो होर्डिङ बोर्डका कामहरू र यसलाई व्यवस्थापन अरू व्यवस्थापन पनि गरिने जानकारी आएको छ। साथीहरूले बिहानको भिडियोमा अलिकति राम्ररी जानकारी पाउनुभयो या भएन, त्यो जानकारी पनि अहिलेको भिडियोबाट प्रदान गर्न चाहे। यो जुन देखिएको यो रुख छ, यो रुख चाहिँ अहिले डेन्जर अवस्थामा छ। यसको साइडमा यसरी डेन्जर भनेर पनि लेखिसकेको छ भने यसमा चाहिँ के भएको छ भन्दाखेरि साइडका जुन तलको डाँठमा एक हिसाबको चिरा परिसकेको छ र यो चिरा पर्दाखेरि चाहिँ जुनै पनि बेला लड्न सक्ने अवस्था भएकोले यसलाई चाहिँ डेन्जरको नामाकरण गरेर एउटा ब्यारियर चाहिँ बनाएर राखेको छ। यो चाहिँ हामीले यसरी देख्न सक्छौँ भने यसलाई पनि अब वन विभागसम्म संयोजन गरेर चाहिँ यसलाई काट्ने हो कि के गर्ने हो त्यसको पनि चाँडै नै कुराहरू चाहिँ आउनेछ। अहिले यसरी टियुका क्यानका मानिसहरूले चाहिँ वन विभागका सम्पत्ति र प्रोपर्टीलाई चाहिँ छुन नपाउने हुँदाखेरि यसलाई पनि एउटा आधिकारिक जुन केन्द्र छ त्यहाँबाट सोधपुछ गरेर चाहिँ यसको एउटा डिसिजन लिनुपर्ने हुन्छ। अहिले म टियु मैदानको भित्री भूभागमा छु, जुन टियु मैदानको गेटभन्दा साइडमा राखेको हाइमास्ट पोलको यसरी कामहरूको लागि चाहिँ सरसफाइका काम पनि भइसकेको छ। बाटो निर्माणका लागि केही खालको यो डोजरले अहिले सम्म बनाउने कामहरू यता भइरहेको छ भने उतातिर प्यानल बिम प्यानल फाउन्डेसनका लागि कामहरू भएको छ र निकै डन्डी चाहिँ ल्याएर राखिसकेका अवस्थामा हामीले देख्न पाइरहेका छौँ। अहिले 12वटा प्यानल फाउन्डेसनका कामहरू भइसकेका छन् भने अझ पनि 12वटा प्यानल फाउन्डेसन बन्नु बाँकी छ।
साथीहरू, यस्तै भिडियो तपाईँहरू माझ म दिनौँ रूपमा प्रस्तुत गर्ने क्रममा ट्यु मैदानमा आइरहने गर्दछु भने भिडियो मन परेमा च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला।